पछिल्लो समय चर्चामा रहेको नाम हो बतास। सरकारी सम्पत्ति र पुरातात्विक महत्त्वका सम्पदाहरूमाथि कब्जा जमाएको बतास समूहलाई मुलुकका ठूला राजनैतिक दलहरूको आशीर्वाद पनि छ। नारायणहिटी सङ्ग्रहालयको जग्गामा रेस्टुरेन्ट निर्माण गर्न तीनवटा कम्पनी खडा गरेर एक्लै टेन्डर हाल्ने बतास समूहले भारतले बनाइदिएको धर्मशालालाई कौडीकै भाउमा भाडामा लिएर तारे होटल चाहिँ सञ्चालन समेत गर्दै आएको छ। अहिले बतास समूहले नारायणहिटी पशुपतिको धर्मशाला पाटन दरबार मात्र कब्जा गरेको छैन, यो समूहले कास्कीको रामघाट पुरै कब्जा गर्न लागेको छ, जसमा बतासको नोटको हावाले पोखरा महानगरका कर्मचारीलाई पनि शीतलता दिएको छ। बतास समूहले मुलुकको सम्पत्तिमा राज गर्न सुरु गर्दा एमालेको सरकार भए पनि वास्तवमा उनी प्रधानमन्त्री शेरबहादुर देउवा निकटका व्यक्ति हुन्।
तिनटै काम केपी ओलीको बेलामा भएको छ नि त। कम्युनिस्टले दिन्थ्यो मलाई। यो त टेन्डर निकाल्यो, प्राविधिक म पास पनि पाएँ भने मैले। ल तपाईँलाई लाग्छ काङ्ग्रेसबाट काङ्ग्रेसले मात्र पाउँछ, कम्युनिस्टबाट गरिब मात्र तपाईँलाई लाग्छ? त्यस्तो छ दुनियाँमा।
बतास समूहको अध्यक्षले भन्यो नि, त्यहाँ सुन्नुभयो नि, काङ्ग्रेसको सरकार आउँदा काङ्ग्रेसले मात्रै पाउने, कम्युनिस्टको सरकार आउँदा कम्युनिस्टले मात्रै पाउने होइन। सेटिङ सबै यत्र तत्र सर्वत्र सबै सेटिङ बिना केही पनि काम हुँदैन। गगन थापा भन्नेको चाहिँ भनाइ सुन्नुहुन्छ तपाईँ?
राज्यको विस्तार थियो, जसलाई आज हामी एक ढङ्गबाट एकीकरण भनेर जसलाई आज हामी लिन्छौँ भन्छौँ, त्यो पृथ्वीनारायण शाहका निम्ति चाहिँ गोर्खा राज्यको विस्तार मात्रै थियो। र अहिले त्यसलाई एउटा ऐतिहासिक महत्त्व भएको एकीकरणको अभियान थियो भनेर भन्नु चाहिँ त्यसको अपव्याख्या हो भन्ने लाग्छ।
चिनले एउटा प्रविधिको विकास गरेको छ, यो संसारभरि उसले बिक्री गर्छ है। फेरि तापलाई पनि विद्युतमा रूपान्तरण गरेर धेरै क्षमताको ब्याट्रीमा भण्डारण गर्ने प्रविधि पनि चिनले चाहिँ तपाईँको चाहिँ के गर्छ, तयार गर्दैछ।
Himal online TV. देशका सम्पूर्ण पत्रपत्रिका, अनलाइन र सञ्चार माध्यममा अहिले बतासको चर्चा छ। विशेषतः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट सञ्चालन गर्ने सम्पूर्ण प्रक्रिया तत्कालको लागि रोक्ने आदेश दिएपछि बतासको सम्पूर्ण गतिविधि अहिले छताछुल्ल भएको छ। पशुपति धर्मशालामा 4 स्टार होटल चलाइरहेको र नारायणहिटी दरबार सङ्ग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्ट चलाउने ठेक्का हात पारेको बतास समूहले पोखरा स्थित गण्डकी सङ्ग्रहालयको जग्गा र भवन पनि ओगटेको छ। 10 वर्षको म्याद सकिएपछि एक वर्ष यता सङ्ग्रहालयले पटक पटक ताकेता गरे पनि बतासले छाड्न मानेको छैन, बरु पहुँचका आधारमा 25 वर्ष म्याद थप्ने प्रयास गरिरहेको छ। त्यसैगरी पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिटी बालुवा निकाल्न बतास समूहलाई दिन लागेको छ। त्यसैगरी बतास समूहले तनहुको सेल्फी डाँडाका रूपमा चर्चित मानहुकोट 50 वर्षका लागि लिजमा लिन बतास समूहले ब्यास हिल्स प्रणाली खडा गरेको छ। यो कम्पनीसँगै सम्झौता गर्न ब्यास नगरपालिकाले अध्ययन प्रक्रिया अगाडि बढाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिल्लीराम सिग्देलले बतासको कम्पनीले यो क्षेत्रमा होटल तथा रेस्टुरेन्ट चलाउने बताएका छन्। मानहुकोटमा रेस्टुरेन्ट र होटल सहितका पूर्वाधार बनाउनका लागि ब्यास हिल्स प्रणालीले 50 वर्षका लागि जग्गा भाडामा दिन प्रस्ताव पेश गरेको छ। विशेष गरी आज हामी कुराकानी गर्दैछौँ बतास समूहको बारेमा। यो बतास समूह को हो? बतास समूह चौतर्फी रूपमा विवादमा तानिनुको कारण के हो? र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले यो बतास समूहले नारायणहिटी सङ्ग्रहालयभित्र जुन रेस्टुरेन्ट चलाउने प्रक्रिया थियो त्यो प्रक्रिया तत्कालको लागि किन रोकिदिएको छ? राजनीतिक विश्लेषक डिल्लीराम खनालसँग कुराकानी गर्दैछौँ। खनाल सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
नेपालको राजनीति बडो चर्केको अवस्थामा यो सबै विषयलाई ओझेल पारेर अहिले हरेक पत्रपत्रिका अनलाइनमा बतास समूहको चर्चा छ। यो बतास समूह वास्तवमा को हो? चौतर्फी अहिले विवादमा तानिनुको कारण के हो? त्यहाँबाट सुरुवात गरौँ न।
यो चाणक्यले लेखेका थिए कि आजभन्दा 2600 वर्ष अगाडि, यदि कोही व्यक्ति लोभी छ भने उसको अरू केही दोष खोज्नु पर्दैन अरे कि।
यो सबै कुरो लोभले गर्दाखेरि यो चाहिँ अहिले बतास समूह चाहिँ यो चर्चाको शिखरमा छ, लोभकै कारणले। किन भन्दाखेरि त्यहाँ सबै जोडिए होइन,
लोभको भनेको कसको लोभको? बतास समूहको लोभको हो कि अथवा उसँग कनेक्सन भएका राजनीतिक व्यक्ति?
कनेक्सन भएका राजनीतिक व्यक्ति दलहरू जो जो छन् यी सबै लोभै लोभले चाहिँ नि लोभी पापीको समूह न देखियो। यो त लोभको कारणले गर्दाखेरि यो छताछुल्ल भयो, त्यही हो कुरो। किन भन्दाखेरि बतास समूहले त्यो जुन नारायणहिटीको त्यो जुन जग्गाको चाहिँ प्रकरण आयो नि, रेस्टुरेन्ट काण्ड, रेस्टुरेन्ट काण्ड तपाईँको चाहिँ नि कति बेला आयो भन्नुहुन्छ नि, जति बेला चाहिँ नि ओलीको चाहिँ नि नेतृत्वको सरकारको पालामा उसलाई चाहिँ दिने निर्णय भयो नि। अब अहिले त ओलीको सरकार त ढल्यो, यो ढल्छ भने त कल्पना कसैले गरे नै थिएनन् होइन। अप्रत्याशित भयो कि ओलीको सरकार विघटन हुनलाई चाहिँ राजनीतिक वृत्तमा अप्रत्याशित रूपमा हेरिएको थियो। र त्यति बेला बैगुनी केटो जुन विभागीय मन्त्री थिए, अब बैगुनी केटोले अब त्यति बेला चाहिँ निर्णय गरेर चाहिँ नि अब ह्यान्डओभर गरिदिए। अब बतास समूहलाई चाहिँ के भइदियो भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि एक किसिमले ढुक्क थिए नि त, सरकार त यो होइन ढल्दैन, पार्टी फुट्दैन, ढुक्कले मैले त अब लान्छु यत्तिकै यिनीहरू चाहिँ नि होइन, फेरि पनि चुनाव भयो भने यिनीहरू नै आउने हुन् भन्ने चाहिँ थियो। तर सरकार विघटन सँगसँगै विभागीय मन्त्री त तपाईँको चाहिँ फेरबदल भए। फेरबदल भइसके पछाडि नयाँ मन्त्रीले तपाईँको चाहिँ नि अघिल्लो त्यो जुन थियो नि निर्णय गर्दाखेरिको किस्ता कार्यान्वयन भए पछाडि त बाँकी भुक्तानी गर्नुपर्छ कि। यो बिचौलियाहरूको के हुँदो रहेछ भने एउटा परम्परा नि प्रदीपजी यति हाँस उठेको छ मलाई, रिटायर्ड हुन लागेको सचिवलाई पियनले पनि गन्दैन कि कार्यालय सहयोगीले। केसम्म हुँदो रहेछ भनेदेखि भन्नुहुन्छ कि सरहरूले, खनालजी हामीले त भोगेका छौँ, तपाईँले त सुन्या न हो, तपाईँले त पढ्या न हो, कुर्सीमा बसिराखेका हुन्छन्, रिटायर्ड हुन त भोलि पर्सि बाँकी नै छ नि। कार्यालय सहयोगीलाई ए फलाना त्यो पानी ल्याउले बाबु, अलिक अगाडिसम्म चाहिँ हजुर हजुर गर्दै ल्याउनेहरू कस्तो कुरो गर्नुहुन्छ सचिवज्यू, म त्यहाँ विभागमा यो डकुमेन्ट पुर्याइ भएको छैन, जब एक गिलास पानी त सारेर खान सकिहाल्नुहुन्छ नि तपाईँले, के जब त्यति काम पनि लाउनुहुन्छ भनेर मुख लाग्छन् खनालजी पनि भन्ने सचिव पनि भेटेको छु मैले। भनिसके पछाडि बैगुनी केटो रिटायर्ड, अब त्यहाँबाट चाहिँ नि होइन रिटायर्ड नै भयो नि त मन्त्रीबाट, आले आए, आलेले चाहिँ तपाईँको चाहिँ बतासलाई चाहिँ के भन्यो भनेदेखि बाँकी चाहिँ नि जुन भुक्तानी दिनुपर्ने थियो त्यो त जुन एडभान्स this बाँकी चाहिँ दिएन त यहाँ। अब जस्तो मेटमणि चौधरीको पनि नाम निकै सुने हौँ नि हामीले, मन्त्रीमा सहभागी हुन्छन् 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 भनेर। मेटमणिले झन्डै तपाईँको चाहिँ सञ्चार माध्यममा रुन मात्रै सकेनन्, मसँग पैसा थिएन, पैसा नभएपछि म मन्त्री भइनँ, त्यो त मैले आरोप लगाएको होइन
उनले आफैले भनेका छन् अन्तर्वार्तामा।
हो नि। त्यो भए हुनाले पैसा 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 यत्र तत्र सर्वत्र पैसाका लागि यिनीहरूले जे पनि गर्छन् भन्ने चाहिँ एउटा यो दृष्टान्त हो। र बतासले चाहिँ तपाईँको चाहिँ यो मात्र होइन नि त प्रदीपजी, बतासले त त्यहाँ तपाईँको चाहिँ नि धर्मशाला त बाँकी राखेन, थाहा पाउनु भएको थियो कि थिएन?
अहिले छताछुल्ल रूपमा उनको के केमा लगानी छ, कहाँ कहाँ के के गरे, क्रमिक रूपमा उनकै मात्र चर्चा छ अहिले।
अब अहिले एउटा चाहिँ तपाईँको चाहिँ भिडियो फुटेज यहाँ होइन यो सार्वजनिक भएको छ है, तपाईँलाई अचम्म लाग्ला त्यो पाटन दरबारको पनि त्यो पनि अब यो पनि सबै आइसक्यो होइन। पोखराको चाहिँ तपाईँको चाहिँ नि त्यो मन्दिरको र सेती नदीको पनि तपाईँको सबै आइसक्यो। त्यतिले मात्रै पुगेन नि त अब यिनीहरूलाई। यिनीहरू त कस्तो भनेदेखि यो अहिले म यहाँ सुनाउँछु, बतास समूहका अध्यक्ष के भन्छन् भनेदेखि मेरो ससुराली झापा भद्रपुर हो, एमाले अध्यक्ष केपी शर्मा ओलीले मलाई ज्वाइँ भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ। बतासलाई चाहिँ ओलीले चाहिँ ज्वाइँ भनेर सम्बोधन गरेकै होइन, बतास पनि चाहिँ ठुलो भ्रममा रहेछन्, पैसालाई गरे नत्र झापामा चाहिँ नि होइन बिहे गर्ने चाहिँ तपाईँको चाहिँ पुरुषहरू त मुलुकमा त धेरै पो छन् त। पश्चिमतिरका एकजना दीर्घराज सोडारी भन्ने चाहिँ हाम्रै चाहिँ तपाईँको चाहिँ झापाकै चेली चाहिँ बिहे गरेका छन्, प्रदेश सरकारका चाहिँ मन्त्री होइन, भने धेरैले चाहिँ झापाले चेली बिहे गरेका छन् र सबैलाई चाहिँ ज्वाइँ किन भनेन त ओलीले भन्दा सबैसँग आर्थिक स्थिति चाहिँ तपाईँको चाहिँ मजबुत भएन। त्यो भए हुनाले पैसालाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ ओलीले ज्वाइँ भने हुन्। र यस्ता चाहिँ किसिमका चाहिँ व्यापारी व्यवसायीहरूको चाहिँ नि कनेक्सन भनेको ओली हुन् कि तपाईँको चाहिँ नि होइन
व्यावसायिक प्रयोजनका लागि भावमा प्रयोग गर्न व्यापारिक घरानाहरू सधैँ कसरतमा व्यस्त हुने गर्छन्।
प्रचण्ड हुन् कि बाबुराम हुन् कि देवा, सुन्नु होला
यस्ता व्यापारीहरूको स्वार्थ सिद्ध गर्न सिङ्गो राजनीतिक दल, नेता, केही उच्च पदस्थ सरकारी कर्मचारी र बिचौलियाहरूले हरसम्भव प्रयास पनि गर्ने गरेका छन्। जसका कारण राज्यले जोगाएर राख्नुपर्ने पुरातात्विक महत्त्वका सम्पदामा समेत व्यापारिक घरानाहरूको कब्जा बढ्न थालेको छ। एक रिपोर्ट।
पछिल्लो समय चर्चामा रहेको नाम हो बतास। सरकारी सम्पत्ति र पुरातात्विक महत्त्वका सम्पदाहरूमाथि कब्जा जमाएको बतास समूहलाई मुलुकका ठूला राजनीतिक दलहरूको आशीर्वाद पनि छ। नारायणहिटी सङ्ग्रहालयको जग्गामा रेस्टुरेन्ट निर्माण गर्न तीनवटा कम्पनी खडा गरेर एक्लै टेन्डर हाल्ने बतास समूहले भारतले बनाइदिएको धर्मशालालाई कौडीकै भाउमा भाडामा लिएर तारे होटल चाहिँ सञ्चालन समेत गर्दै आएको छ। अहिले बतास समूहले नारायणहिटी पशुपतिको धर्मशाला पाटन दरबार मात्र कब्जा गरेको छैन। यो समूहले कास्कीको रामघाट पुरै कब्जा गर्न लागेको छ, जसमा बतासको नोटको हावाले पोखरा महानगरका कर्मचारीलाई पनि शीतलता दिएको छ। बतास समूहले मुलुकको सम्पत्तिमा राज गर्न सुरु गर्दा एमालेको सरकार भए पनि वास्तवमा उनी प्रधानमन्त्री शेरबहादुर देउवा निकटका व्यक्ति हुन्। उनले यो कुरा हाम्रो स्ट्रिङ अपरेसनमा स्वीकार गरेका छन्।
के ल एकछिन म शेरबहादुर देउवाको मान्छे, तिनटै काम केपी ओलीको बेलामा भएको छ नि त। कम्युनिस्टले दिन्थ्यो मलाई। यो त टेन्डर निकाल्यो प्राविधिक, म पास पाएँ भने मैले। ल तपाईँलाई लाग्छ काङ्ग्रेसबाट काङ्ग्रेसले मात्र पाउँछ, कम्युनिस्टबाट कम्युनिस्ट मात्र तपाईँलाई लाग्छ त्यस्तो छ दुनियाँमा?
त्यो पाउनलाई त केही न केही कसरत गर्नुपर्छ नि त।
अरे ब्युरोक्रेसीमा खेल्न त को खेल्दैन?
यो देशै यस्तै छ।
ब्युरोक्रेसीमा खेल्ने हो, के लुकाउनु छ? ब्युरोक्रेसी यसो हजुर किनभने पाउँछ कसैले?
पाउँदैन।
त्यसो त समूहका बतासले सल्लाहकारको रूपमा प्रधानमन्त्री पत्नी आरजु देउवाको सहयोग लिइरहेको पनि दावी गरेका छन्।
उसको बढी इन्टेन्स के हुनसक्छ भने शेरबहादुर देउवा अहिले prime minister, everybody knows Anand Batasi Sher Bahadur देउवाको नजिकको मान्छे, शेरबहादुर देउवाको पैसा चलाउँछ भन्छ, एक रुपियाँ प्रमाणित गरेर देखाओस्। ओके, मिरबहादुरलाई के अरे माओवादी चलायो भन्छ, सुमार्गीलाई चलायो भन्छ, अर्को पैसा मैले चलाउँछु भन्छ। यहाँ एक रुपियाँ मलाई त्यो दुःख लाग्छ।
हुन त बतासको आधिकारिक वेबसाइटमा पनि सल्लाहकारका रूपमा आरजु देउवाको नाम थियो, तर विवादमा फस्नेदेखि र बिहिबारदेखि नै वेबसाइटबाट उनको नाम हटाइएको छ।
प्रदीपजी, हामीले के बुझ्नुपर्छ भने नि जुनसुकै दल जुनसुकै पार्टी हुन्
उता देउवा पत्नीले समेत बतास समूहसँग आफ्नो कुनै आबद्धता नरहेको दावी गरेकी छिन्।
होइन, ल हेर्नुहोस्
देउवाको नजिक रहेको दावी गर्ने बतास समूहका आनन्द बतासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई ज्वाइँ भन्ने पनि दावी गरेका छन्।
पैसालाई भने हो।
शेरबहादुरसँग नाम जोडियो भने फेरि ओलीसँग नजिक भएर
मेरो ससुराली भद्रपुर,
हजुर।
ओके, ओलीजीले मलाई ज्वाइँ भन्नुहुन्छ। मेरो 5 वर्ष भयो, 4 वर्ष भयो भेट्नु भएको।
उता टेन्डर पार्नको लागि विभिन्न सेटिङ गर्नुहुन्छ नि भन्ने हाम्रो प्रश्नमा उनले सेटिङ बिना त केही पनि नहुने बताए।
फेरि क्राइटेरिया पनि ठ्याक्कै तपाईँहरूलाई मात्र मिल्ने गरी मिट हुने गरी भयो।
यो त समझदारलाई इसारा काफी छ। कुन चाहिँ टेन्डर वर्ल्ड ब्याङ्कको होस्, एडिबीको होस्, अरबियाको कुन चाहिँ टेन्डर कुनै विक्रम पाण्डेलाई कुनै उसलाई त हो नि हजुर। के मलाई पनि सोध्नुपर्छ यार, या मलाई सोध्नुपर्छ। तपाईँलाई थाहा छ नि कुन चाहिँ टेन्डर ल मलाई सोध्नु।
अब यस्तो छ प्रदीपजी मुलुकको अवस्था होइन।
यो बतास समूहको कुराकानी गरिरहँदाखेरि मुलुकको हजुर
म तपाईँलाई भन्दै थिएँ जस्तो उनैका मुखारबिन्दुबाट हामीले यो सुन्यौँ नि होइन, केपी शर्मा ओलीले ज्वाइँ जस्तो अहिले मलाई चाहिँ कतिपय ठाउँ, तर अहिले त धेरै चाहिँ मान्छेहरूको चाहिँ होइन यो सोचाइ परिवर्तन हुँदै गएको छ। सुरु सुरुमा मलाई यो राजावादी भन्ने यो मण्डले यो चाहिँ अछुतको व्यवहार गर्थे, कुरा बुझ्नुभयो नि। अहिले अब ओहो वास्तवमा कुरो त सही रहेछ, खनालले राम्रै कुरो भनिरहेको रहेछ, अरू किन अरू पनि आउनुभयो नि त अहिले त मिडियामा बोल्न थाल्नुभयो नि त होइन। वास्तवमा राज संस्थै हुँदा चाहिँ नि मुलुक चाहिँ बरु होइन ठिक रहेछ भन्ने चाहिँ नि तपाईँको चाहिँ नि चेतनाको अभिवृद्धि त हुँदैछ नि त मुलुकमा अहिले।
अहिलेको यो परिस्थिति कस्तो देखियो भने मुलुकका राजनीतिक दलहरू, नेताहरू, कर्मचारी, ब्युरोक्रेसी र यो जो व्यापारिक घरानाहरू, व्यापारीहरू छन् उनीहरू जम्मै मिलेर राष्ट्रलाई कुनै पनि रूपमा बाँकी राखेको देखिएन, पुरै दोहन गरेको अवस्था देखियो।
मैले यही कुरो चाहिँ नि तपाईँको चाहिँ नि विगत 8-10 वर्ष अगाडिदेखि लेख्दा बोल्दाखेरि मलाई हावामा उडाउँथे। म अघि यही प्रसङ्गमा आउँदै थिएँ प्रदीपजी, ज्वाइँ भन्छन् भनेको मतलब मैले त्यो जुन अहिले मुलुकमा राजा राजसंस्थाको अनिवार्य होइन अपरिहार्यता महसुस जुन गर्दैछन्, भोलि चाहिँ तपाईँको ढिलो चाँडो त परिवर्तन अवश्यम्भावी नै छ मुलुकमा होइन। त्यो समयमा यदि हेर्नुहोस् है, यदि जनताले पनि डिल्लीराम खनाललाई पत्याएर कुनै एउटा जिम्मेवारी दिए, मानौँ है, दिए भने त्यति बेला के हुन्छ थाहा छ? 20औं 50औं चाहिँ नि पुस्ता अगाडि कहाँ के साइनु परेको हुन्छ, ती मान्छेहरू चाहिँ नि आएर जो अहिले मलाई तिरस्कार गरिरहेछन्, आमै खनालजी, खनाल सर, हामी त पहिलेदेखि यस्तो उस्तो यहाँ त्यहाँ दायाँ बायाँ, हाम्रो त ठ्याक्कै यो साइनो हो नि, यो हो नि, त्यो हो नि, दायाँ हो नि बायाँ हो नि, नपत्याए फलानालाई सोध्न पर्छ, फलानु आफू चिन्दिनँ होइन। अनि नचिनिसके पछाडि ठुलो भयो भनिदिन्छन्। अनि समस्या के भन्छ, यो पदमा पुगिसके पछाडि यो किसिमका चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूको चाहिँ नि चङ्गुलमा चाहिँ पर्छन् सबैजना। र तपाईँको चाहिँ नि खोला यो त अहिले यति नै आएको कुराहरू, अब यहाँ त तपाईँको चाहिँ ब्यासको पनि एक कुरा आइसक्यो। बतास समूहलाई चाहिँ त्यो एउटा डाँडो छ नि, त्यो पनि चाहिँ तपाईँको 50 वर्षका लागि चाहिँ अब दिने कुरा आइसक्यो।
50। हजुर हजुर।
भनेपछि भित्रभित्रै यिनीहरूले के के गरिसक्यो भने सगरमाथा त बेचेर खाएको छैनन्। भगवान् गौतम बुद्ध जुन कपिल वस्तु चाहिँ त्यो तिलौराकोट जुन हामी भन्छौँ, त्यो त कसैले लिजमा दिएको छैन यिनीहरूले भित्रभित्रै। ल भन्नुहोस्, बतास समूहको अध्यक्षले भने नि त्यहाँ सुन्नुभयो नि, काङ्ग्रेसको सरकार आउँदा काङ्ग्रेसले मात्रै पाउने, कम्युनिस्टको सरकार आउँदा कम्युनिस्टले मात्रै पाउने होइन। सेटिङ सबै यत्र तत्र सर्वत्र सबै सेटिङ बिना केही पनि काम हुँदैन। यो त मैले लगाएको आरोप होइन नि त, यो त प्रमाणित रूपमा चाहिँ उहाँहरूले चाहिँ व्यवहार देखाइदिनु भयो नि त
अब यो आरोपको विषय मात्र नभएर प्रमाणित रूपमै फुटेजहरू, प्रमाणहरू बाहिर आइसकेका छन्। मुलुक अहिले जुन एउटा अप्ठ्यारो परिस्थितिमा छ, प्रत्येक ठाउँमा पार्टीगत संरचना, प्रत्येक ठाउँमा सेटिङ हुने, सेटिङ बिना कुनै पनि काम नहुने, सेटिङ भयो यी राजनीतिक दलहरूको, कङ्ग्रेस हुन् अथवा कम्युनिस्ट हुन्, उनीहरूको व्यक्तिगत स्वार्थ मिल्यो भने चाहिँ राष्ट्र पनि बेचिदिने रहेछ भन्ने त्यो फुटेजले प्रमाणित पनि गरेको छ। यो जुन अप्ठ्यारो अवस्थामा
होइन। बेचिदिने रहेछन् भन्दा पनि नि भित्री रूपमा यिनीहरूले कतै बेची त सकेका छैनन् भन्ने पो कुरो आयो त प्रदीपजी।
बेची त सकेका छैनन्, को कोसँग के के सम्झौता गरेका छन् त्यो बाहिर आइसकेका छैन। यो त भर्खर सुरुवात मात्र भयो बतास समूहको।
हजुर,
यसभन्दा अगाडि यति होल्डिङ्सको कुरा आएको थियो, त्यसपछि ओम्नी प्रकरण आएको थियो।
ओम्नीका प्रकरणहरू छँदैछन् सबै। 46 पछाडि त प्रकरणै प्रकरण, कहिले तपाईँको चाहिँ लाउडा
यो 46 पछि मुलुक जुन एउटा प्रकरणै प्रकरणमा जेलिएको छ, सेटिङकै आधारमा मुलुक चलेको छ, एउटा सीमित औँलाभरिका व्यक्तिहरूले देशमा रजाइ गरेका छन्। यो अवस्थाबाट देशलाई मुक्त गराउनको लागि, किनभने आम नेपाली जनता त परको कुरा भयो, एउटा सीमित मान्छेलाई पनि थाहा छैन यी सीमित जो प्रशासन क्षेत्रमा, सरकारी क्षेत्रमा जो मानिसहरू छन् यिनीहरूले वास्तवमा के गरिरहेका छन् भित्रभित्र कसैलाई पनि थाहा छैन।
थाहा छैन।
यो एउटा अप्ठ्यारो जोखिम सङ्कटबाट हटाउनको लागि के गर्नु पर्ला त्यसो भए?
हिजो मुलुक पनि तपाईँको चाहिँ विभाजित अवस्था हुँदाखेरि 22 24 राजा र जनता नै मिलेर चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ जोगाएको इतिहास हाम्रा सामु छर्लङ्ग छ। अहिले पनि भनेको चाहिँ तपाईँको चाहिँ यी सीमित झुन्ड जुन तपाईँले भन्नुभयो नि, यी मुठीभरका चाहिँ किराहरू, यिनीहरूलाई चाहिँ समाप्त नपारेसम्म त राष्ट्र त झन् तपाईँको चाहिँ रसातालमा पुगिने हाल्ने भयो होइन। त्यसो भए हुनाले हिजो पनि मुलुक निर्माणमा चाहिँ राजा र जनता चाहिँ मिलेरै चाहिँ मुलुक निर्माण भएको थियो र आज पनि मुलुकलाई चाहिँ पुनर्निर्माणको निमित्त राजा र जनता एक ठाउँमा आउनुको विकल्प मैले चाहिँ देख्दिनँ।
राजाको प्रसङ्ग यहाँले उठान गर्दै गर्दाखेरि पृथ्वी जयन्ती पनि नजिकै छ। पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ।
हजुर, मनाइन्थ्यो
अब मनाइन्थ्यो, पछिल्लो समय एउटा समूहले मात्र मनाउँछ अहिले।
फाटाफुट्टा
बिदा दिने प्रचलन पनि काटियो कृष्णप्रसाद सिटौला भएको बेलामा। अब यो पौष 27 गते बिदा दिने कि नदिने भन्ने प्रसङ्ग पनि चलिरहेको छ। सरकारले बिदा देला कि नदेला? क्रिसमस डेमा त बिदा दिएको थियो।
होइन। यहाँबाट हामीले प्रश्न के बुझ्नुपर्छ भनेदेखि यिनीहरू हाम्रा होइनन्। यी जो शासन सत्तामा बसेका भुख्याचाहरू छन् यी हाम्रा भए पो हाम्रा लागि र हाम्रा चाहिँ नि मुलुकका चाहिँ तपाईँको चाहिँ विभूतिहरूको सम्मान गर्न सिक्छन् यिनीहरूले। अर्काले ल्याइदिएको व्यवस्थामा आफू बसिया छन् अनि काम उनीहरूको गर्छन् के दिन प्रतिदिन। र मेरो चाहिँ आग्रह पनि के हो भनेदेखि वर्तमान तथाकथित चाहिँ यो परमादेश सरकारलाई पृथ्वी जयन्तीमा बिदा दिनु हुँदैन, तिमीहरूले दिनु हुँदैन, खबरदार।
किन नदिने?
किन भन्दाखेरि यो व्यवस्था नेपाली जनताले ल्याएकै होइन, यो सरकारलाई जनताले मतदान पनि गरे होइनन्, यो व्यवस्था हाम्रो होइन, यो व्यवस्थाका साथसाथै यो संविधान पनि चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिले लेखेकै होइन। त्यसो भए हुनाले यो सरकार पनि असंवैधानिक तवरले चाहिँ गठित भएको र यो व्यवस्था पनि असंवैधानिक तवरले चाहिँ तपाईँको चाहिँ खडा भएको हुनाले असंवैधानिक व्यवस्था, असंवैधानिक समय तपाईँको चाहिँ संविधान र असंवैधानिक सरकारले होइन संवैधानिकताको चाहिँ नि बल नगरे हुन्छ, कोसिस नगरे हुन्छ। यदि चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ पुस 27लाई राष्ट्रिय एकता तथा मेलमिलाप दिवस यानि कि पृथ्वी जयन्तीको चाहिँ नि अवसरलाई पारेर बिदा दियो भने त्यो संवैधानिक हुँदैन, किनभने ऊ आफू असंवैधानिक छ, व्यवस्था असंवैधानिक छ। भनेपछि त्यो संवैधानिकता प्राप्त कुन हिसाबले गर्छ? उसको नैतिक हैसियत के, त्यसको कानुनी हैसियत के, राजनीतिक हैसियत के सार्वजनिक बिदा दिनुपर्ने?
तपाईँले पृथ्वी जयन्तीको विषयमा यो संविधान, यो सरकार, यो व्यवस्था यो वैधानिक तवरबाट आएको होइन भनेर तपाईँले भनिरहँदाखेरि माओवादीका नेता देव गुरुङले अत्यन्त चिन्ता व्यक्त गरेका छन्।
त होइन, होइन, हुँदै होइन। हजुर,
राजनीतिक गतिरोध यसरी नै कायम रहे सङ्कटकालको स्थिति उत्पन्न हुन सक्छ भनेर उनले आफ्नो भनाइ प्रस्तुत, देव गुरुङले भनेको कुरा।
त्यो देव गुरुङले भने हो। यो त यस्तो हो नि त प्रदीपजी, सङ्कटकालको त हामी त जहिले सङ्कटकालमै छौँ नि। 46देखि अहिलेसम्म हेर्नुहोस् त, 7देखि 17 सालसम्म पनि तपाईँको चाहिँ सङ्कटकालीन अवस्थामै गुज्रियो मुलुक। 46देखि अहिलेसम्म पनि हामी देश र जनता चाहिँ सङ्कटकालीन अवस्थाबाटै गुज्रिराखेका छौँ होइन। र यिनीहरू भने चाहिँ यो सीमित चाहिँ यी बुख्याचाहरू चाहिँ के छ भनेर भन्दाखेरि तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ सङ्कट पर्ला कि भन्ने चाहिँ डर यिनीहरूलाई कता कता लाग्न थालेको छ।
ए सङ्कटकाल, देव गुरुङले भने सङ्कटकाल चाहिँ त्यस्तो
त्यो चाहिँ तपाईँ हामी देश र जनतालाई चाहिँ होइन, किनभने हामीलाई त बानी नै भइसक्यो, रोग भोक र शोकसँग चाहिँ लड्दा लड्दै यतिका चाहिँ तपाईँको शताब्दी गुजार्यौँ। अबको सङ्कटकाल भनेको चाहिँ यिनीहरूलाई लाग्ने सम्भावना प्रचुर मात्रामा बढेर गएको छ। त्यसैले चोरको खुट्टो काट भन्दाखेरि खुट्टा ताने जस्तो मात्रै हो। र अर्को कुरो तपाईँको चाहिँ जुन पृथ्वी जयन्तीको कुरा गर्दाखेरि तपाईँले कृष्ण सिलौटाको नाम लिनुभयो नि, यो मुलुकको चाहिँ कुख्यात चाहिँ अपराधी, यो अपराधीको चेलो गगन थापा भन्नेको चाहिँ भनाइ सुन्नुहुन्छ तपाईँ? पृथ्वी विषय र पृथ्वीनारायण शाहको मुलुक एकीकरणको विषयमा हेर्नुहोस्।
जयन्तीको विषयमा एकीकरणको सन्दर्भमा विशेष गरी
अब यस्ता यस्ता अपराधी, यस्ता यस्ता चाहिँ देशद्रोहीहरूलाई ठाउँमा पुर्याइदिन्छन्।
राज्यको विस्तार थियो जसलाई आज हामी एक ढङ्गबाट एकीकरण भनेर जसलाई आज हामी लिन्छौँ भन्छौँ, त्यो पृथ्वीनारायण शाहका निम्ति चाहिँ गोर्खा राज्यको विस्तार मात्रै थियो। र अहिले त्यसलाई एउटा ऐतिहासिक महत्त्व भएको एकीकरणको अभियान थियो भनेर भन्नु चाहिँ त्यसको अपव्याख्या हो भन्ने लाग्छ। किनभने नेपालका सन्दर्भमा कमसेकम त्यो बेलामा नेपाली भन्ने भावना, नेपाली भन्ने राष्ट्रियताको त्यो तत्त्व थियो भन्ने मलाई लाग्दैन। यो पछि लामो समयको लामो क्रममा उत्पत्ति भएको नयाँ ऐतिहासिक तत्त्व हो। त्यसैले विशुद्ध रूपमा राज्य विस्तारको अभियान थियो।
अब यस्ता यस्ता मान्छेलाई जो चाहिँ तपाईँको चाहिँ राष्ट्रको राष्ट्रिय निर्माता, मुलुकको चाहिँ धर्म संस्कार संस्कृति को चाहिँ जसले चाहिँ अपमान गर्छ, यस्ता मान्छेलाई ठाउँमा पुर्याइदिन्छन्।
गगन थापाले त्यो अन्तर्वार्तामा दुईटा कुरा उल्लेख गरेका छन्। एउटा चाहिँ पृथ्वीनारायण शाहको एकीकरण यात्रा नेपाल राज्यको विस्तार थिएन, गोर्खा राज्यको विस्तार थियो भन्ने कुरा उल्लेख गरेका छन्।
होइन, यो बुख्याचाले यति बुझ्न सक्दैनन्। यो त सामान्य हाम्रा नानी बाबुहरूले नै बुझ्छन् त। यदि गोर्खा राज्यको विस्तार थियो भने मुलुकको राजधानी कहाँ हुन्थ्यो? त्यही गोर्खै हुन्थ्यो नि त होइन। अनि किन काठमाडौँ सारे अरे? अर्को कुनमा जाँदै हुन्थ्यो तपाईँ?
अर्को उनले भनेको त्यति बेलाको समाज, समय, नेपाली जनताको परिवेश, त्यति बेला एकले अर्कालाई हामी नेपाली हौँ भन्ने भाव चाहिँ थिएन अरे।
अनि उसलाई अहिलेसम्म छैन। यस्ता चाहिँ दुई खुट्टे पशुलाई मान्छे हुनका लागि 10 करोड वर्ष लाग्छ, मैले त्यसै भने होइन। नेपालको चाहिँ तपाईँले नि त लिनुभयो होला, अन्तर्वार्ता लिनुभयो होला, होइन हो नै जगमान गुरुङ। उहाँ जस्ता मूर्धन्य व्यक्ति जो राष्ट्रको गहना होइन, हामी पनि सम्मान गर्छौँ यस्ता व्यक्तित्वहरू चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा यसो आएर होइन दुई कुरा राखिदिनुहुन्छ र केही चाहिँ दुई कौडीको भए पनि हामीले चाहिँ यसो ज्ञान हासिल गर्न पाउँछौँ।
पशुपति पुराणमा, हिम्मत खण्ड पुराणमै चाहिँ तपाईँको चाहिँ नेपालको बारेमा चाहिँ स्तुति गाइएको छ, होइन र? अब सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवती, द्वापरयुगमा मुक्ति सोपान हुँदै कलियुगमा चाहिँ तपाईँको नेपाल भनौँ त स्पष्ट आएको छ। अनि किन थिएन अरे? इतिहास पढ्नु पऱ्यो नि आफ्नो मुलुकको। तपाईँको जो व्यक्ति चुनाव जित्न साथ चाहिँ तपाईँको पोखरामा गएर चाहिँ तपाईँको चाहिँ चर्चको चाहिँ सम्मेलनमा सम्बोधन गर्न जान्छन्, अन्न पानी खाने बानी छैन, विदेशी चाहिँ तपाईँको चाहिँ फिरङ्गीहरूले चाहिँ त्यो शौच गरेको चाहिँ त्यो आची र चाहिँ पिसाब चाहिँ मलमूत्र खाने बानी भएका चाहिँ तपाईँको पिसाचहरूको चाहिँ दिमागमा के हुन्छ र के गर्छन् यस्ताले?
गगन थापाहरू जस्तो व्यक्ति चाहिँ नेपालको वास्तविक
अभिशाप हुन्।
इतिहास मेट्नको निमित्त त्यो प्रकारको हजुर
लागि परेका कारिन्दा मात्रै हुन्, तल्लो चाट्ने, विदेशीको तल्लो चाट्ने। र यिनीहरूको चाहिँ औकात हैसियत भनेको भुसिया कुत्ताभन्दा पनि धेरै तल हो।
गगन थापा र
कमसेकम कुकुरले त तपाईँको चाहिँ स्वामी भक्त भनेर एउटा उपमा त पाएको छ नि, यिनीहरू त त्यो पनि देखाउन सक्दैनन्।
खनाल सर, अब यो हामीले विशेष गरी
अब यिनीहरू यस्तै व्यक्तिहरू जोडिन्छन् एमसिसीमा। तपाईँको चाहिँ एमसिसीको विषय जुन यिनीहरू 41,000 मेगावाट भनेको छन् नि प्रदीपजी, तपाईँलाई म अर्को आज भनिदिन्छु। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि प्रविधि तपाईँको चाहिँ नयाँ नयाँ होइन आविष्कार हुँदै जान्छ नि त होइन। अब यिनीहरूले के भनेका छन् भने हेर्नुहोस् है, 41,000 होइन मेगावाट बिजुली नेपालमा उत्पादन गरेर अनि त्यो हाई टेन्सन त्यही अनुसारको बनाउने रे, अनि सडक त्यहीँ बनाउने रे, अनि गोरखपुर लगेर चाहिँ उता उता सप्लाई गर्ने भनेका छन्। नम्बर एक। अब मलाई एउटा कुरो बताइदिनुहोस्, 41,000 मेगावाट विद्युत उत्पादन गर्ने नदी हामीसँग कहाँ छ? छ थिए 1 लाखभन्दा बढी चाहिँ तपाईँको मेगावाट हामीसँग त स्रोत र साधन नभएका होइनन्, थिए। मलाई बताइदिनुहोस् अहिले कुन छ, कहाँ छ? सिङ्गो महाकाली नदी त इन्डियातिर चाहिँ तपाईँको चाहिँ नि उनीहरूले डाइभर्ट गरिसकेका छन्, महाकाली नदीमा पानी बग्दैन अहिले। नेपाल पक्ष एक थोपो म यिनै आँखाले चाहिँ हेरेर आएको छु, महाकालीमा चाहिँ भनेको विद्युत जिरो हो। त्यस पछाडि पूर्वको मेची नदी जुन हामी मेची काली भन्छौँ, भारतसँगको सिमाना एक एकवटा बखेडा झिक्छ, त्यहाँ पनि उसले निकाल्न दिँदैन। आयो तपाईँको कन्काई नदी, कन्काई नदीमा पनि भनेको लगभग लगभग तल त्यो चारैवटा चाहिँ माईहरू चाहिँ नि मिसिएको ठाउँबाट निकाल्दा 21 मेगावाट चाहिँ तपाईँको उत्पादन हुने रहेछ त्यहाँबाट। पुवाखोला जलविद्युत 6.5 मेगावाटको हो। माथिपट्टि आएर तपाईँको चाहिँ काबेलीमा पनि अब चाहिँ पहिलेको भयो होला, अब चाहिँ त्यहाँ निकाल्न दिँदैन भारतले, किनभने काबेली नदी पनि तमरसँग चाहिँ जोडिएको छ होइन। तमरबाट पनि तपाईँको चाहिँ अब विद्युत हामीले चाहिँ निकाल्ने उ गऱ्यौँ भनेदेखि त उसले त त्यो अरुणको चाहिँ बाहना देखाइदिएर त्यहाँबाट पनि हामीले उत्पादन गर्न पाउँदैनौँ। सिङ्गो चाहिँ कोशी उच्च परियोजना भनेर अर्को बखेडा झिक्छन्। अब बागमती, कन्काई, कमला, कमला त बी क्लासका नदीहरू भए होइन, बागमती कति निकाल्ने बिजुली यहाँबाट? अब त्रिशुलीको 21 मेगावाटको अहिलेसम्म हिसाब किताब छैन। आङ्सुखोला जलविद्युत आयोजना तपाईँको 8 मेगावाटको छ जम्मा। अनि कहाँबाट निकाल्ने अरे 41,000 चाहिँ ठाउँ देखाउँ त स्रोत। अनि त्यो पनि कहाँ कहाँबाट चाहिँ यिनीहरू त्यो लाँदैछन् भने त्यो हाई टेन्सन र सडक चाहिँ त्यो बेल्ट एन्ड रोड जुन परियोजना छ नि चिनको हो, उसले जाँदा चाहिँ नक्साङ्कन गरेर त्यतिबाट चाहिँ गर्ने अरे, कहिले ऊ त्यताबाट त्यता, त्यताबाट त्यता, त्यताबाट चाहिँ अनि गोरखपुर, यस्तो पनि हाधारी चाहिँ कुरा गर्ने हाम्रो अगाडि। अब मानौँ ल निस्क्यो अरे यिनीहरू त त्यो महाकाली नदी बेच्ने बेलैमा भन्यो भने त पश्चिमबाट घाम झुल्किन्छ, उदाउने भयो, विकासको मूल फुट्ने भयो भनेर त पशुपति शमशेर राणाले भने हो नि। केपी शर्मा ओलीले नि 1 खर्ब 20 अर्ब त भनेकै हो नि त। अनि कति बिजुली निस्क्यो अरे, हामीले कति पायौँ अरे? 1 युनिट पाएको छौँ अहिलेसम्म। होल्ड गरेर राख्ने, काम हुन नदिने। र गर्दा गर्दै तपाईँको अहिले के आइदियो भनेदेखि अब हेर्नुहोस्, चिनले एउटा प्रविधिको विकास गरेको छ, यो संसारभरि उसले बिक्री गर्छ है। फेरि टोकाम्याक भन्ने एउटा प्रविधि आएछ। त्यो भनेको चाहिँ के रहेछ भने कृत्रिम सूर्य कि सम्पूर्ण ऊर्जाको स्रोत त तपाईँको सूर्य नै हो नि त होइन। यो त हाम्रो धर्मशास्त्र शास्त्रले पनि त्यो मान्छ र विज्ञानले पनि त्यसलाई चाहिँ स्वीकार गरिसकेको छ होइन। अब टोकाम्याकबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ भने ऊर्जा भनेको विद्युत उत्पादन गर्ने। नम्बर एक हेर्नुहोस्। नम्बर दुई, चन्द्रमाको सतहबाट हेलियम नामक तत्त्व ल्याएर विद्युत निकाल्ने परियोजना चिनको छ। अब त्यो खर्च कति त भन्दाखेरि 1.5 अर्ब डलर खर्च गर्दा चिनलाई 100 वर्ष पुग्ने विद्युत निस्कन्छ। हेर्दै जानुहोस् है। अब अहिलेको परमाणु ऊर्जा निकाल्ने प्रविधि महँगो छ, त्यही भएर चाहिँ तपाईँको एमसिसी यो जुन मनाङ मुस्ताङको छ नि तपाईँको युरेनियममा प्रवेश गरौँला अहिले। यसमा रेडियोधर्मी परमाणु टुक्राउँदा धेरै ऊर्जा उत्पादन हुन्छ र त्यसलाई चिस्याउन पनि धेरै खर्च लाग्ने रहेछ कि प्रदीपजी, खर्चिलो थियो त्यो चिस्याउन। यसमा अब मोल्टेन साल रिएक्टरको विकास भएको विभिन्न तत्त्वको लवण, यसमा नुनको पनि कुरो आउँछ। यस्तो प्रविधिले सस्तो तथा सुरक्षित परमाणु ऊर्जा उत्पादन हुँदैछ र भौगर्भिक रूपमा उत्पादित तापलाई, जस्तो गर्मीमा त्यो जमिनबाट पनि ताप आउँछ नि प्रदीपजी, त्यो तापलाई पनि विद्युतमा रूपान्तरण गरेर धेरै क्षमताको ब्याट्रीमा भण्डारण गर्ने प्रविधि पनि चिनले चाहिँ तपाईँको चाहिँ के गर्छ, तयार गर्दैछ। यसले के देखाउँछ भने नेपालमा बिजुली बेचेर धनी बन्ने दिन अब 10 वर्ष मात्र हो। र कुनै पनि परियोजना, ल अहिले यिनीहरूले भने अनुसारको 41,000 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने भनेका छन् नि, आजैदेखि बनाउन सुरु गरून् हो, एमसिसी ल परियोजना पनि यिनीहरूले पारित गरून्, सुरु गरे भने 10 वर्ष त परै जाओस् प्रदीपजी, 1000 वर्षमा पनि यिनीहरूले निकाल्न सक्दैनन्। निकाल्दै निकाल्दैन मेलाम्ची खानेपानी आयोजना त हामीले देखिसकेका छौँ होइन। त्यसो भए हुनाले अब यिनीहरूले जे जे भन्छन् त्यही त्यही हामी मान्दै गयौँ भने त यिनीहरूले हामीलाई त जनतालाई त बेचिसके, किन भन्दाखेरि 80 लाख चाहिँ युवा युवतीहरू चाहिँ तपाईँको खाडीमा यिनीहरूले बेचेकै हो नि त। अनि भएको धर्म चाहिँ बेच्नेले यिनीहरू के बाँकी राख्छन्? राख्छन् बाँकी केही? र अर्को कुरो सुन्नुहोस्, तपाईँ हामी यो देशका चाहिँ तपाईँको चाहिँ सन्तान हौ नि, मलाई एउटा कुरो बताइदिनुहोस्। अब सन्तान मानिसले मात्रै जन्माउँदैन कि, जलचर, थलचर, उभयचर यी सबैले चाहिँ सन्तान त जन्माउँछन् नि। र सन्तान जन्मिसके पछाडि त्यो आमाको दुध चुस्ने पहिलो अधिकार, स्तनपान गर्ने पहिलो अधिकार कसको हुन्छ भन्दा त बच्चाको हुन्छ नि त। अनि हाम्रो देश नेपाल, हामी नेपाली, यो धरतीका चाहिँ सन्तान भइसके पछाडि यहाँ भएका विभिन्न साधन स्रोतहरू जे जे छन् त्यसको उपभोग गर्ने पहिलो अधिकार कसको? तपाईँ हाम्रो हो कि होइन? अनि के हो यो एमसिसी?
खनाल सर, विषयवस्तु अत्यन्त जटिल छ, देशको अवस्था निकै जटिल छ। बतास समूहको अहिले यो देशैभरि चर्चा छ। जाँदा जाँदै अघिल्लो अन्तर्वार्तामा यहाँले काठमाडौँ वरिपरि रहेका हरेक गुम्बाहरूमा
हरेक भनेको छैन मैले, अधिकांश 2046 साल पछाडि स्थापना भएका गरिएका तपाईँको चाहिँ पहाडी क्षेत्र र हिमाली क्षेत्रका गुम्बा जो जो छन् नि त्यो र तराई क्षेत्रमा चाहिँ भएका अपवाददेखि बाहेकका मदरसामा तपाईँको चाहिँ भारत विरोधी गतिविधि हुने चाहिँ त्यहाँ काम भइराखेको छ।
अधिकांशमा
नक्कली भारत विरोधी गतिविधिमा त्यहाँका मदरसाहरू चाहिँ प्रयोग भएका छन्, दुरुपयोग भएका छन्।
भारत विरोधी
र तपाईँको चाहिँ गुम्बामा भनेको चाहिँ तपाईँको चाहिँ चीन विरोधी गतिविधिमा संलग्न चाहिँ अधिकांश। तर तपाईँको चाहिँ गुम्बाभित्रै चाहिँ क्यासिनो गृह सञ्चालन छन्, प्रहरीले पक्राउ गरिसकेका छ होइन। वेश्यावृत्तिको अखडा भएको छन् गुम्बाहरू, हतियारको चाहिँ तस्करका चाहिँ तपाईँको चाहिँ अखडाहरू भएको छन्। र मैले तपाईँलाई भनेको थिएँ ती गुम्बाको नाम के के हो, कहाँ कहाँ छन् ती गुम्बाहरू होइन, त्यो तपाईँलाई चाहिन्छ भने अर्को एपिसोड मैले चाहिँ घरमा छोडेको छु त्यो होइन।
अनि दर्शकले खनालजी गुम्बा त भन्नुभयो, तर कुन गुम्बा हो नाम पनि भनिदिए अत्यन्तै आभारी हुने थियौँ।
म सम्पूर्ण चाहिँ गुम्बाको नाम मैले चाहिँ आगामी कार्यक्रममा मैले चाहिँ यो भनिदिनेछु प्रदीपजी, किनभने आधार प्रमाण स्रोत बिना बोल्नु हुँदैन, त्यो स्रोत मसँग छ, म सबै गुम्बाको नाम भनिदिन्छु ल।
हजुर हजुर, हस्।
मलाई यसमा कुनै तपाईँको चाहिँ नि सङ्कोच छैन, किन भन्दाखेरि चाहिँ नि मुलुक हाम्रो हो होइन, तपाईँ हामी सबैको साझा चाहिँ थलो हो यो नेपाल भनेको हाम्रो साझा घर हो, पवित्र भूमि हो। र यो घर रह्यो भने मात्रै तपाईँ हामी सबैका चाहिँ अस्तित्व सुरक्षित हुन्छन् भन्ने चाहिँ मान्यता हो मेरो, र सत्य पनि त्यही हो। त्यसो भए हुनाले मैले बारम्बार के आग्रह गरेँ भनेदेखि हिमालका जनता मात्रै नेपाली होइनन्, पहाडका मात्रै पनि होइनन् र तराईका मात्रै पनि होइनन्। त्यसैले त भनिएको छ नि, हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली, अनेकतामा एकता राज संस्थाको विशेषता, यति नै मात्रै हामीले स्वीकार गर्ने हो, ग्रहण गर्ने हो भने यो मुलुकलाई चाहिँ तपाईँको कुनै पनि चाहिँ शत्रुहरूले र शत्रु राष्ट्रहरूले वा चाहिँ स्वदेशमै रहेका चाहिँ देशद्रोहीहरूले पनि कुनै पनि हालतमा बिथोल्न सक्दैनन् भन्ने चाहिँ मेरो ठम्याइ हो, बुझाइ हो र सत्य पनि यही हो प्रदीपजी।
हस्, आजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीप यहाँलाई पनि।
Himal Online TV.